नमस्कार, आजको भिडियोमा हामी अस्ट्रेलिया अवार्ड छात्रवृत्तिको बारेमा विस्तृत कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामीसँग अर्जुन चौधरीजी हुनुहुन्छ। उहाँ अहिले नेपाल सरकारको सेक्सन अफिसरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले 2024को अस्ट्रेलिया अवार्ड छात्रवृत्ति प्राप्त गर्नुभएर अहिले चाहिँ एएनयुमा इकोनोमिक्समा मास्टर्स डिग्री गर्दै हुनुहुन्छ। अर्जुनजीको यात्रा खास गरी उहाँको शैक्षिक उपलब्धिले गर्दा प्रेरणादायी छ। उहाँले आजसम्म पनि कुनै परीक्षामा सेकेन्ड हुनु नपरेको र सधैँ गोल्ड मेडल जित्नु भएको छ। आउटस्ट्यान्डिङ एकाडेमिक एचिभमेन्ट हुँदाहुँदै पनि यदि रिकमेन्डरले लापरवाही गरिदियो भने छात्रवृत्तिको अवसरहरू गुम्न सक्ने उदाहरण पनि उहाँले यस भिडियोमा पेश गर्नुभएको छ। आउनुहोस्, ढिला नगरिकन उहाँको सङ्घर्ष र सफलताको कथा उहाँबाटै सुनौँ।
ल, अब हजुरले चाहिँ आफ्नो छोटो परिचय अनि आफ्नो ब्याकग्राउन्डको बारेमा भनिदिनुहोस् न हाम्रो श्रोताहरूलाई।
नमस्कार। सर्वप्रथम दिव्याजीलाई धेरै धेरै धन्यवाद, इन्भाइट गरेर मेरो बारेमा केही जान्न खोज्नुभयो, त्यसको लागि चाहिँ आभारी व्यक्त गर्दछु। मेरो नाम अर्जुन चौधरी हो। मेरो घर चाहिँ रौतहट फतुवा विजयपुर नगरपालिकामा पर्दछ र म चाहिँ एकाडेमिक क्वालिफिकेसनको कुरा गर्दाखेरि मैले एसएलसी चाहिँ मेरै आफ्नै गाउँबाट सरकारी विद्यालयबाट जिल्ला प्रथम भएको थिएँ। प्लस टू र ब्याचलर चाहिँ हेटौडा स्कुल अफ म्यानेजमेन्टबाट गरेको थिएँ। प्लस टूमा जिल्ला प्रथम म्यानेजमेन्ट ब्याकग्राउन्डबाट अनि ब्याचलरमा चाहिँ गोल्ड मेडलिस्ट चाहिँ हो। अनि एमबिए चाहिँ ग्लोबल कलेज इन्टरनेसनल काठमाडौँमा पढेको थिएँ, which is Mid West University affiliated। त्यहाँ पनि गोल्ड मेडल मैले पाएको थिएँ। मेरो एकाडेमिक ब्याकग्राउन्ड यही नै हो। प्रोफेसनल क्यारियरको कुरा गर्दाखेरि मैले 2074 सालमा सेक्सन अफिसरबाट सुरुवात गरेको थिएँ र त्यही सालमा मैले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा पनि नाम निकालेको थिएँ, तर म त्यतातिर चाहिँ अब जान पाइनँ। यही नै हो मेरो प्रोफेसनल ब्याकग्राउन्ड, एकाडेमिक र मेरो आफ्नो पर्सनल व्यक्तिगत कुरा भन्दाखेरि चाहिँ।
अब यो संसारभरि चाहिँ कति धेरै प्रकारका छात्रवृत्तिहरू छन् नि त, अनि हजुरलाई अस्ट्रेलिया अवार्डै एप्लाई गर्ने चाहिँ प्रेरणा चाहिँ कहाँबाट मिल्यो त?
या, एक्ज्याक्टली। संसारभरि त धेरै स्कलरसिपहरू छन्, तर मैले खासमा चाहिँ मेरो प्रोफेसनल क्यारियर र मेरो बिजी स्केड्युलको कारणले गर्दाखेरि चाहिँ मैले धेरै स्कलरसिपहरू चाहिँ मैले हेर्न पाएको थिइनँ। बट हाम्रो एक्चुअली नेपालमा र हाम्रो सरकारी चाहिँ सेवामा चाहिँ कार्यरत जो हाम्रा सिनियरहरू हुनुहुन्छ वा कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको भनाइबाट चाहिँ, धेरैजनाको भनाइबाट चाहिँ मैले चाहिँ अस्ट्रेलिया अवार्ड स्कलरसिप चाहिँ एकदम बेस्ट हो अरू स्कलरसिपहरूभन्दा भनेर चाहिँ के रहेछ अस्ट्रेलिया अवार्ड स्कलरसिप भनेर मैले चाहिँ खोजेँ। र त्यसको साथसाथै मैले फुलब्राइटको बारेमा पनि केही जानकारी पाएको थिएँ, त्यसलाई पनि मैले एनालाइसिस गरेँ र अरूको रिकमेन्डेसन प्लस मैले आफै एनालाइसिस गरेर चाहिँ हेर्दाखेरि चाहिँ यो मेनली चाहिँ गभर्मेन्ट स्कलर्स, गभर्मेन्ट स्टाफ्सहरू जसले चाहिँ आफ्नो देशमा चाहिँ केही गर्न चाहन्छ, not I'm not just only talking about the government staffs, but also who is also dedicated to like support in the development of Nepal, even from the private sectors, जो जो हुनुहुन्छ, जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ त्यसमा चाहिँ उहाँहरूले चाहिँ एक किसिमले चाहिँ बुस्टअप गराउने उद्देश्यले चाहिँ अस्ट्रेलिया अवार्ड स्कलरसिप एकदम राम्रो हो, किनकि यसको मेन उद्देश्य नै development country, that means अस्ट्रेलियाबाट चाहिँ केही कुरा सिकेर आएर आफ्नो कन्ट्रीमा इम्प्लिमेन्ट गरेर देश विकासमा चाहिँ सहयोग पुर्याउँछ कि भनेरै यो स्कलरसिप लन्च गरे हो। त्यही भएर यो स्कलरसिप चाहिँ एकदमै मलाई मन पऱ्यो, किनकि म पनि त्यही भनौँ न त्यतैतिर इन्ट्रेस्टेड भएर हाम्रो देश चाहिँ अन्डर डेभलप कन्ट्रीमा पर्छ, हाम्रो देशले के कुरामा चाहिँ ल्याक गरिरहेछ त भन्ने कुरो चाहिँ जान्नलाई चाहिँ अब थ्योरिटिकल पोर्सन त लगभग लगभग मैले जस फन्डामेन्टल कुराहरू मैले जानिसकेको थिएँ, बट बिहेभियरल के रहेछ त, कुन पोलिसीमा चाहिँ कस्तो कुराहरूमा चाहिँ ल्याक गरिरहेछ भन्ने कुरा चाहिँ बुझ्नलाई चाहिँ मैले Australia Award scholarship is the best भनेर चाहिँ मैले आफैले फिल गरेर पनि यहाँ चाहिँ अप्लाई गरेको। Yeah, this is the main motivation factor for me.
अब हजुरले चाहिँ अब अस्ट्रेलियामा त धेरै युनिभर्सिटी छन् होइन, अनि धेरै युनिभर्सिटीहरूमध्ये एएनयु नै कसरी चुज गर्नुभयो, अनि एएनयुमा चाहिँ हजुर अहिले कुन कोर्स लिएर चाहिँ पढ्दै हुनुहुन्छ त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
अब युनिभर्सिटीको कुरा गर्दाखेरि चाहिँ मैले अहिले पढ्दै गरेको चाहिँ Master of Economics, actually Master of Economic Policy थियो सुरुमा चाहिँ, र मैले अहिले चेन्ज गरेर मास्टर अफ इकोनोमिक्स भनेर चाहिँ ट्रान्सफर गरेको छु। र यो मास्टर अफ इकोनोमिक पोलिसी सुरुमा चाहिँ मैले रोज्नुको कारण चाहिँ यो चाहिँ एकदमै कम युनिभर्सिटीमा चाहिँ पढाउने गरिएको छ एक्ज्याक्टली त्यही कोर्स चाहिँ। अब त्यसमध्येबाट पनि एएनयुको ऱ्याङ्किङ चाहिँ ग्लोबलमा चाहिँ धेरै राम्रो, अस्ट्रेलियामा चाहिँ initially number 1 but now 2-3 मा पर्छ के अरे। अर्को कुरो चाहिँ यो ग्लोबल ऱ्याङ्किङमा 30 भित्रमा पर्ने भन्नाले चाहिँ एकदमै राम्रो, यसको ऱ्याङ्क पनि एकदम राम्रो, अस्ट्रेलियामा चाहिँ एकदमै अस्ट्रेलिया मध्येबाटको युनिभर्सिटी पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ यो छाने। र अर्को कुरो चाहिँ मेरो कोर्सको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ इकोनोमिक सेक्टरमा चाहिँ मेरो प्रोफेसनल क्यारियर चाहिँ अडिटबाट भए पनि मैले रेभेन्यू सर्भिस कस्टम्सको चाहिँ मैले अडिट गर्दाखेरि चाहिँ भनौँ न यो भन्सारका मा चाहिँ ल्याक गरेका कुराहरू चाहिँ सिक्नलाई बुझ्नलाई चाहिँ इकोनोमिक्स चाहिँ पर्फेक्ट हुन्छ भनेर चाहिँ इकोनोमिक्स रोजेँ। त्यसपछि चाहिँ ऱ्याङ्किङको हिसाबले अस्ट्रेलियन नेसनल युनिभर्सिटी चाहिँ मैले रोजेको हो। र अस्ट्रेलियन नेसनल युनिभर्सिटी पनि College of Business and Economics भन्ने चाहिँ कलेज छ। एकदम कडा अनुशासन र स्तरीय शिक्षा जुन चाहिँ मैले ब्याचलरमा पनि भनौँ न त्यो कुरालाई चाहिँ मैले एकदम प्रिन्सिपल मानेर चाहिँ अध्ययन गरेको थिएँ, यहाँ पनि त्यस्तै छ, त्यो कलेज पनि त्यस्तै छ। त्यही भएर मैले यसमार्फत मैले पूरणबहादुर जोशी जो चाहिँ प्रिन्सिपल हुनुहुन्छ उहाँलाई पनि सम्झिन्छु यो कलेजमा चाहिँ म प्रवेश गर्दाखेरि चाहिँ। यही नै हो सायद मैले अस्ट्रेलियन नेसनल युनिभर्सिटी रोज्नुको कारण र मैले आफ्नो कोर्स रोज्नुको कारण।
अस्ट्रेलिया अवार्ड स्कलरसिप जित्दाखेरि चाहिँ हजुरलाई कस्तो अनुभव भएको थियो त?
धेरै राम्रो कुरो गर्नुभयो तपाईँले। अस्ट्रेलिया अवार्ड स्कलरसिप पाउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको थियो। किन भन्दाखेरि चाहिँ अस्ट्रेलिया अवार्ड स्कलरसिप एक त एकदम रिनाउन्ड स्कलरसिप वर्ल्ड वाइड नै, त्यसमा पनि मेनली चाहिँ who is dedicated to development of their own nation त्यसको लागि चाहिँ हो। र त्यसमा प्लसमा चाहिँ कुरा गर्दाखेरि चाहिँ फ्री अफ कस्टमा आफ्नो इन्ट्रेस्टेड र फ्री अफ कस्टमा चाहिँ डेभलपमेन्ट कन्ट्रीको बारेमा एज अ टुरिस्ट विभिन्न ठाउँहरू चाहिँ एक्सप्लोर गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी नै लाग्छ। त्यो चाहिँ मौका पाउँदाखेरि अभियसली खुसी नै लाग्छ। र यसका साथसाथै अन्य कुरा पनि थप गर्न चाहेँ। मैले चाहिँ फुलब्राइट स्कलरसिप पनि अप्लाई गरेको थिएँ, तर फुलब्राइट स्कलरसिपमा चाहिँ मेरो एउटा कमजोरी देखिएको थियो। त्यो कमजोरी मैले कसरी थाहा पाएँ भने अब किनकि मलाई कस्तो लाग्यो भने म अलिकता लगभग विश्वस्त जस्तो थिएँ, मबाट त केही कमजोरी चाहिँ नहुनुपर्ने जस्तो चाहिँ मलाई लागेको थियो मनबाट चाहिँ। किनकि मैले कुनै इक्जाम दिँदाखेरि अथवा केही कुरामा पार्टिसिपेट गर्दाखेरि चाहिँ अब एकाडेमिकली चाहिँ लगभग म लाइफमा सेकेन्ड चाहिँ भइनँ होइन, र कुनै कुरामा कुनै कम्पिटिसनको इक्जाममा दिँदाखेरि पनि पास नै भएँ कि मैले जाँचै दिइनँ। त्यसमा पनि त्यस्तै लागेको थियो मलाई। आफ्नो तर्फबाट सकेसम्म प्रयास गरेको थिएँ, के कारण होला त म फुलब्राइटमा छाँटिएँ त भनेर चाहिँ मैले फुलब्राइटमा चाहिँ एक दिन घर गएर मैले चाहिँ फोन गरेँ। मलाई चाहिँ बुझ्न मन लाग्यो, फुलब्राइटमा चाहिँ मैले अप्लाई गरेको थिएँ, अब यसपालि त म सेलेक्टेड भएन, that's not a problem, but मैले चाहिँ अर्को वर्षको लागि अप्लाई गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ भनेर भने सोधेँ उहाँलाई चाहिँ। अनि उहाँले चाहिँ तपाईँको डिटेल भन्नुहोस् त भनेर भन्नुभयो। म चाहिँ अर्जुन कुमार चौधरी हो भनेर भने। अनि उहाँले चाहिँ ए मैले चाहिँ हजुरको चाहिँ यहाँ के कमजोरी छ भनेर टिपेर राखेको छु, एकछिन पर्खनुहोस् है भनेर भन्नुभयो। अनि उहाँले चाहिँ ठ्याक्क त्यो लेखेर राख्नुभयो रहेछ, उहाँले पल्टाएर एकछिनमै 4-5 सेकेन्डमै पल्टाएर उहाँले भन्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको रिकमेन्डेसन लेटर बिग्रिया, यो बाहेक अरू केही पनि थिएन, हामीले यही नै जानकारी पाएको छौँ भनेर भन्नुभयो। रिकमेन्डेसनमा पनि 3-4 सेन्टेन्सेसमा लेख्नु भएको छ, that's not acceptable भनेर भन्नुभयो, जुन कि एक पेज लेटर जति कि एक पेज जति चाहिँ रिकमेन्डेसन चाहिन्छ भनेर भन्नुभएको थियो। त्यही भएर म रिकमेन्डेसन लेखाउँदाखेरि पनि सबैजनालाई चाहिँ अलिकता भरपर्दो, उहाँले भनेकै शब्द यही हो, भरपर्दो मान्छेसँग चाहिँ रिकमेन्डेसन चाहिँ लेखाउनु होला भनेर भन्नुभएको थियो। But that's okay, Australia Award scholarship is the best. पहिला पनि मैले फिल गरेको थिएँ, अहिले पनि फिल गरेको थिएँ, बट त्यो टाइममा चाहिँ मैले दुईवटा स्कलरसिप अप्लाई गरेको थिएँ। Yeah, but it is the best.
आज अब हजुरको यो भिडियो हेर्दै गर्दा नेपालमा नि अब सरकारी सेवामा रहनुभएको अथवा प्राइभेट सेक्टरमा काम गरिरहनु भएको, अफिसर लेभलमा काम गरिरहनु भएको साथीहरूलाई होइन, अब यो स्कलरसिप एप्लाई गरौँ गरौँ लाग्ला होइन, उहाँहरूले चाहिँ अब यही भिडियो हेरेर कसरी एप्लाई गर्ने भनेर जानकारी पाउनको लागि चाहिँ त्यसका लागि के के डकुमेन्टहरू चाहिन्छन् होइन, अनि के के स्टेपहरू पुरा गर्नुपर्छ, त्यसको बारेमा थोरै हजुरले भनिदिनु न बुँदागत रूपमा।
Okay, that's a good question. अब यो अस्ट्रेलिया अवार्ड स्कलरसिपमा अप्लाई गर्नको लागि फर्स्ट अफ अल तपाईँले चाहिँ अस्ट्रेलिया अवार्ड स्कलरसिपको वेबसाइट नै हेर्नुपर्छ र अस्ट्रेलिया अवार्ड स्कलरसिप यो जुन मैले स्कलरसिपमा अध्ययन गरिरहेको छु, त्यो स्कलरसिपमा आउनको लागि हरेक फेब्रुअरीको फर्स्ट तारिकमा चाहिँ यो खुल्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ त्यो हेर्नु होला। अनि यसमा चाहिँ I don't know, अहिले जहाँसम्म लाग्छ कुनै क्राइटेरिया चेन्ज पनि भएको हुनसक्छ, बट हामी चाहिँ अप्लाई गर्दाखेरि चाहिँ त्यसमा चाहिँ के थियो भने the most important thing and the most weightage given for the selection of this scholarship is DILP, that is development impact and linkages plan भन्छ। त्यो भनेको कस्तो हो भने तपाईँले अध्ययन गर्नुभएको कुन सब्जेक्ट हो, कुन कोर्स हो र अध्ययन गर्न खोज्नुभएको कुन कोर्स हो र तपाईँको प्रोफेसनल ब्याकग्राउन्ड कुन हो र अध्ययन गरेर आइसकेपछि जुन चाहिँ कोर्स रोज्नु भएको छ त्यो कोर्स अध्ययन गरेर आइसकेपछि तपाईँको प्रोफेसनल क्यारियरलाई चाहिँ कसरी सपोर्ट गर्छ र त्यो प्रोफेसनल क्यारियरले तपाईँको डेभलपमेन्ट, नेसन डेभलपमेन्टमा चाहिँ के इम्प्याक्ट पार्छ, कसरी सम्बन्ध राख्छ भन्ने कुरो चाहिँ त्यो एउटा हामीले चाहिँ त्यो लिङ्केजेस प्लान बनाउनु पर्ने हुन्छ। त्यो एटलिस्ट 3-4 पेजेसको हुन्छ र नाउ त्यो भनेको अहिले फर्मेटमा चाहिँ हुन्छ, त्यो त्यस्तो चिन्ता लिनुपर्ने विषय चाहिँ होइन, त्यो मेन इम्पोर्टेन्ट कुरो हो। सेकेन्डमा चाहिँ तपाईँको चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी कतिको छ त्यो चाहिँ तपाईँले पेस गर्नुपर्ने हुन्छ। That means तपाईँले आइएल्समा चाहिँ सर्टेन क्राइटेरिया चाहिँ सर्टेन भनौँ न ब्यान्ड चाहिँ ल्याउनु पर्ने हुन्छ। फर इक्जाम्पल आइएल्समा चाहिँ 6 on an average, I think 6 for marginal group, that is women, handicap people and then indigenous people, उहाँहरूको लागि चाहिँ त्यस्तो मार्जिनल ग्रुपको लागि चाहिँ ओभरअल 6 हो, not less than 5.5। र अन्य ओपन कम्पिटिसनको लागि चाहिँ overall 6.5, not less than 6। I think that might be है, म अलिक कन्फ्युज छु त्यसमा चाहिँ। अनि अर्को चाहिँ भनेको अब तपाईँको एकाडेमिकका डकुमेन्ट्सहरू चाहिन्छ, तपाईँको पर्सनल डकुमेन्टहरू चाहिन्छ। I think that's all.
अब यो स्कलरसिप एप्लाई गर्दाखेरि चाहिँ अब अरू स्कलरसिपमा जस्तै पर्सनल स्टेटमेन्ट अनि अरू एसेहरू पनि लेख्न पर्छ होला नि त होइन, त्यसको लागि चाहिँ हजुरको टिप्सहरू के के छ त?
यस, पर्सनल, अब यो स्कलरसिपमा भन्दाखेरि चाहिँ पर्सनल स्टेटमेन्ट चाहिँ इनिसियली रूपमा हामीले लेख्नु परेन। हामी यो डिफेक्टली सेलेक्सन गर्ने हो। सेलेक्सन गरिसकेपछि चाहिँ अब युनिभर्सिटीमा अप्लाई गर्दाखेरि चाहिँ एक त के हुन्छ भने तपाईँले चाहिँ प्रिफरेन्स सोध्छ, कुन युनिभर्सिटी, दुईवटा प्रिफरेन्स राख्नुहोस् भन्छ अप्लाई गर्दाखेरि चाहिँ यो स्कलरसिपको लागि चाहिँ। त्यो दुईवटा युनिभर्सिटी तपाईँले चुज गरिसकेपछि र स्कलरसिपमा तपाईँले चाहिँ सेलेक्सन भइसकेपछि, स्कलरसिपमा जुन सेलेक्सन हुनुहुन्छ त्यसमा सेलेक्सन भइसकेपछि त्यसपछि पनि तपाईँले सोध्छ कुन युनिभर्सिटी रोज्ने, किनकि तपाईँले दुईवटा रोज्नु भएको हुन्छ। अब त्यसमा त्यो दुईवटा मध्येबाट तपाईँले एउटा रोज्नुहुन्छ, त्यो रोजिसकेपछि अनि त्यसपछि त्यहाँको अस्ट्रेलिया अवार्ड अफिसले चाहिँ त्यो प्रोसेसमा चाहिँ तपाईँलाई हेल्प गर्छ, युनिभर्सिटीमा इनरोलमेन्ट गराउने, एडमिसन गराउने भन्ने कुरामा चाहिँ। त्यो अब तपाईँले चाहिँ त्यसमा एडमिसन पाउने हो कि होइन, अब त्यो पाउनको लागि चाहिँ अब बल्ल त्यो क्राइटेरिया चाहिन्छ। I mean हजुरले जुन पर्सनल स्टेटमेन्ट कुरा गर्नु त्यो बेला चाहिँ तपाईँले पर्सनल स्टेटमेन्ट माग्ने, अब युनिभर्सिटीको के के रिक्वायरमेन्ट छ, आइएल्सका चाहिँ अब इङ्ग्लिस प्रोफिसियन्सी कति छ त्यो पनि पेस गर्नुपर्ने, अन्य पासपोर्टहरू, पर्सनल डकुमेन्टहरू के के छ त्यो जुन चाहिँ अब युनिभर्सिटीको रिक्वायरमेन्ट हुन्छ त्यो चाहिँ त्यहाँ फेरि पनि पेस गर्नुपर्ने हुन्छ।
त्यही भएर हामीलाई सुरुमा पर्सनल स्टेटमेन्ट पेस गर्नु परेन, त्यसपछि पर्सनल स्टेटमेन्ट पेस गर्नु परेको थियो। र तपाईँले भन्नुभएको चाहिँ के हो भने पर्सनल स्टेटमेन्ट चाहिँ कसरी लेख्ने भन्ने कुरो चाहिँ त्यसमा चाहिँ मेरो खासै दखल चाहिँ छैन। तर जे होस् मैले पनि अब यसो रिसर्च गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ कोर्स किन रोजेको, तपाईँले त्यो कोर्स रोजिसकेपछि तपाईँले चाहिँ तपाईँको पर्सनल अथवा प्रोफेसनल क्यारियरमा के इम्प्याक्ट पार्छ र तपाईँले चाहिँ त्यो पढेर गइसकेपछि भनौँ न तपाईँको कन्ट्रीमा अथवा इम्प्लिमेन्टेसनको फेजमा चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने कुरो चाहिँ त्यसमा चाहिँ लेख्नुपर्ने हुन्छ।
नेपालबाट चाहिँ अस्ट्रेलिया अवार्ड एप्लाई गर्दै गर्दाखेरि चाहिँ एप्लिकेसन प्रोसेसको बेलामा हजुरलाई केही चुनौतीहरू भएको थियो कि थिएन? यदि भएको थियो भने चाहिँ तिनीहरूलाई कसरी समाधान गर्नुभयो?
मलाई चाहिँ अस्ट्रेलिया अवार्ड स्कलरसिपको इन्फर्मेसन ग्यादरिङ गर्न चाहिँ एकदमै गाह्रो भएको थियो। मैले चाहिँ अब किनकि अस्ट्रेलिया अवार्ड स्कलरसिप पाउने भनेको धेरै कम मात्राले हो र जो चाहिँ पाएका छन् ऊ चाहिँ अहिले चाहिँ एकदम माथिल्लो पोस्टमा पुगिसकेका छन्, जुन चाहिँ हाम्रो भनौँ न यो पोस्टिङको हिसाबले चाहिँ सरी पोस्टको हिसाबले चाहिँ धेरै अगाडि हुनुहुन्छ र हाम्रो चाहिँ ग्याप छ र कुरा गर्न पनि अलिकता अप्ठ्यारो लाग्ने होइन इन्फर्मेसन, किनकि उहाँहरू सिनियर हुनुभयो, अब उहाँहरूसँग ग्यादर गर्न चाहिँ अलिकता गाह्रो हुने, किनकि म अहिले सेक्सन अफिसर छु, उहाँहरू चाहिँ सहसचिव भइसक्नु भएको छ वा कोही उपसचिव भइसक्नु भएको छ, सिनियर उपसचिव भइसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ इन्फर्मेसन ग्यादर गर्न गाह्रो भएको थियो। त्यसमा पनि म एउटा इन्डिजिनस थारू कम्युनिटीबाट बिलोङ भएको कारणले गर्दाखेरि चाहिँ जे होस् अहिले स्टिल पनि हाम्रो समुदायमा चाहिँ हाम्रो वर्क कल्चरमा चाहिँ अलिकता जे होस् हेपा प्रवृत्ति अझै पनि छ होइन, त्यसले चाहिँ मलाई अलिकता त्यो पनि गाह्रो भएको थियो।
अब यो स्कलरसिपमा एप्लाई गर्ने क्रममा चाहिँ रिकमेन्डेसन लेटर अनि एकाडेमिक सर्टिफिकेटहरूले चाहिँ कतिको महत्त्वपूर्ण भूमिका राख्छ जस्तो लाग्छ हजुरलाई?
I think यस, यसले चाहिँ रिकमेन्डेसन लेटर र एकाडेमिक सर्टिफिकेटले चाहिँ इम्प्याक्ट पार्छ जस्तो चाहिँ मलाई लाग्छ। अब पर्सेप्सन चाहिँ फरक फरक हुन्छ व्यक्ति पछि होइन, तर मैले जुन भोगेको कुरो र मसँग जुन चाहिँ एकाडेमिकको कुरो I have जुन डकुमेन्ट जुन छ त्यसको एक्सपिरियन्सको आधारमा चाहिँ obviously I think you should be a academically strong. किनकि म सेलेक्ट भएँ, मलाई सेलेक्ट गर्नुको कारण के त, एकाडेमिकली म साउन्ड थिएँ, प्लस रिकमेन्डेसन मेरो अस्ट्रेलिया अवार्ड स्कलरसिपको लागि चाहिँ राम्रो रिकमेन्डेसन पाएको थिएँ होइन। मैले प्रोफेसनल जोबाट चाहिँ मैले प्रोफेसनल मेरा सचिव हुनुहुन्छ उहाँ चाहिँ वामदेव शर्मा अधिकारी सर, उहाँले चाहिँ राम्ररी रिकमेन्ड गरिदिनु भएको थियो। अनि सेकेन्डमा चाहिँ मेरो एकाडेमिक गुरु प्रोफेसर जो टियुका हुनुहुन्छ उहाँले चाहिँ रिकमेन्डेसन गरिदिनु भएको थियो, धेरै राम्रो रिकमेन्डेसन गरिदिनु भएको थियो। अभियसली यसले त्यही भएर नै म चाहिँ सेलेक्ट भएको जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को कुरो चाहिँ त्यसमा चाहिँ तपाईँले छोड्नुभयो जस्तो लाग्यो, त्यसमा चाहिँ अर्को प्रोफेसनल एक्सपिरियन्स पनि चाहिन्छ, because without professional experience you cannot be selected and even you are not eligible for this. So professional experience at least 3 years हुनुपर्छ र त्यो प्रोफेसनल एक्सपिरियन्स भएको कारणले गर्दाखेरि, त्यो पनि अफिसर लेभलमा भएको कारणले गर्दाखेरि म चाहिँ सिलेक्ट भएको। यो तिनवटा कुरा चाहिँ मेजर इम्पोर्टेन्ट नै मलाई लाग्छ।
एप्लाई गर्दै गर्दाखेरि चाहिँ अरू एप्लिकेन्टहरू त कति धेरै हुन्छन् नि त, अब पुल अफ एप्लिकेसन हुन्छ होइन, त्यो पुलमा चाहिँ कसरी आफू स्ट्यान्ड आउट हुने, तिनवटा मात्रै टिप्स तपाईँको।
ओके, तपाईँले तिनवटा मात्र कुरा गर्नुभयो, यसमा त धेरै हुन्छ, तर जे होस् तिनवटा कुरा गर्नु पर्दाखेरि चाहिँ the first thing is here is DILP पहिलो नम्बरमा है। सेकेन्डमा तपाईँ चाहिँ मलाई मेरो एक्सपिरियन्सले चाहिँ एकाडेमिकली साउन्ड हुनु पऱ्यो। थर्डमा चाहिँ तपाईँ चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी चाहिँ हुनु पऱ्यो। I think this three, मलाई चाहिँ सोद्धाखेरि चाहिँ this three are the most important thing.
अनि यो स्कलरसिपमा चाहिँ इन्टरभ्यू हुन्छ? यदि हुन्छ भने त्यसको लागि चाहिँ कसरी तयारी गर्नुभयो?
या एक्ज्याक्टली, इन्टरभ्यू चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट थिङ हो। यसमा चाहिँ के हुन्छ भने out of so many candidates तपाईँको डकुमेन्ट स्क्रिनिङ हुन्छ। डकुमेन्ट स्क्रिनिङ गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले चाहिँ मागेका चाहिँ रिक्वायरमेन्टहरू पुर्याउनु भएको छ कि छैन, तपाईँ खासमा एलिजिबल हो कि होइन, र among so many candidates, I mean so many eligible candidates, त्यसमा पनि तपाईँ चाहिँ एकदम मोस्ट पोटेन्सियल क्यान्डिडेट हो कि होइन भनेर डकुमेन्ट स्क्रिनिङ गरिसकेपछि तपाईँले सर्ट लिस्टेड गर्छ र त्यो सर्ट लिस्टेडको चाहिँ तपाईँले चाहिँ मेलबाट चाहिँ नोटिफिकेसन आउँछ। त्यसपछि चाहिँ इन्टरभ्यूमा जाँदाखेरि चाहिँ तपाईँले चाहिँ 6-7 पिपलको चाहिँ प्यानल हुन्छ त्यहाँ। तपाईँले अर्लियर इन्फर्मेसन हुन्छ त्यसको बारेमा र त्यसमा चाहिँ मैले चाहिँ मेरो बारेमा कुरा गर्नुभयो भने मैले इन्टरभ्यू प्रिपेरेसन गर्दाखेरि चाहिँ मैले बेसिकली डेभलपमेन्ट इम्प्याक्ट लिङ्केज प्लानलाई नै मैले चार पाँचचोटि राम्ररी हेरेको थिएँ र आफूले एक त आफूले लेख्दाखेरि चाहिँ त्यो के लेखेको भन्ने कुरा पनि थाहा पाइन्छ र त्यसकै बारेमा चाहिँ तपाईँले लगभग लगभग त्यसमा चाहिँ सोधिन्छ। र अर्को प्लसमा चाहिँ तपाईँको चाहिँ भनौँ न पर्सनल केही म्याटरको बारेमा सोधिन्छ र अर्को अस्ट्रेलियन कल्चर, एकाडेमिक्स होइन, हिस्ट्री, यस नर्मल यिनीहरू चाहिँ एकदम नर्मलको रूपमा चाहिँ सोध्ने गरिन्छ। But mainly you have to focus on development impact and linkages plan, किनकि त्यहाँबाट चार पाँचवटा आउट अफ यदि फर इक्जाम्पल आठवटा क्वेसन सोध्यो भने I think 4 to 5 question चाहिँ फ्रम डिआइएलपी या त्यसरी मैले तयारी गरेको थिएँ।
अनि यो स्कलरसिपमा एप्लाई गर्दै गर्दाखेरि चाहिँ अब यस्तो भोलन्टियर वर्कहरू नि गरेको हुन्छ नि मान्छेहरूले, त्यो कुराहरू नि इम्पोर्टेन्ट हुन्छ कि हुँदैन?
यस, एक्ज्याक्टली इम्पोर्टेन्ट चाहिँ हुन्छ या त्यो कुरो चाहिँ इन्क्लुड चाहिँ गर्नुपर्छ। मैले चाहिँ एउटा कुरो चाहिँ मेन्सन गर्न बिर्सेँ इम्पोर्टेन्ट डकुमेन्टहरूको बारेमा र त्यसको इलावा डकुमेन्टहरू बाहेक पनि हामीले चाहिँ एउटा वेब पोर्टलमा एप्लिकेसन चाहिँ भर्नुपर्ने हुन्छ। That's 13 to 14 pages। त्यहाँ चाहिँ धेरै डिटेलहरू राख्नुपर्ने हुन्छ र त्यसमा चाहिँ तपाईँले भोलुन्टरीको बारेमा, भोलुन्टरी एक्टिभिटिजको बारेमा कुरा गर्नुभयो, त्यसले चाहिँ इम्पोर्टेन्स चाहिँ राख्छ, मैले राख्छ नै भन्छु, किनकि अस्ट्रेलियन कल्चरमा अहिले आएर मैले फिल गरिरहेको छु, अस्ट्रेलियन कल्चरमा यो भोलुन्टरी एक्टिभिटिजलाई चाहिँ धेरै मान्दो रहेछ र सायद उहाँहरूले चाहिँ डकुमेन्ट स्क्रिनिङ गर्दाखेरि चाहिँ त्यो कुरालाई पनि हेरेको हुनुपर्छ। र मेरो केसमा पनि मैले भोलुन्टरिङ गरेको थिएँ, त्यो मैले राखेको थिएँ। Yeah, that's important।
यो स्कलरसिपमा एप्लाई गर्दाखेरि जस्तै हजुरको इकोनोमिक्स छ होइन, अरू नेचुरल साइन्स होला, इन्जिनियरिङ होला होइन, डिफ्रेन्ट फिल्डहरू हुन्छ नि त। अब त्यो फिल्डहरूमध्ये कम्पिटेटिभ हुन्छ होला होइन, अनि तर त्यो अब कम्पिटेटिभ फिल्डहरू भए पनि कस्तो स्ट्राटेजी एप्लाई गर्यो भने चाहिँ सेलेक्सन हुने चान्स बढेर जान्छ, त्यसको बारेमा थोरै भनिदिनु न। जस्तै कि अब युनिभर्सिटी कम ऱ्याङ्किङ भएको चुज गर्ने हो कि कस्तो कस्तो हुन्छ त यसमा, त्यसको बारेमा थोरै।
I think यो क्वेसन चाहिँ अस्ट्रेलिया अवार्ड स्कलरसिपको लागि चाहिँ मिल्दैन जस्तो लाग्यो, किनकि अस्ट्रेलिया अवार्ड स्कलरसिपले चाहिँ कुन युनिभर्सिटी रोज्ने, लो युनिभर्सिटी रोज्ने कि, सरी, लो कस्ट युनिभर्सिटी रोज्ने कि हाई कस्ट पर्ने युनिभर्सिटी रोज्ने कि ग्लोबली चाहिँ एकदम रिनाउन्ड अथवा ऱ्याङ्कमा राम्रो भएको, कम ऱ्याङ्किङ भएको होइन, अथवा डिस्ट्यान्स, धेरै डिस्ट्यान्समा भएको। I mean distance भनेको तपाईँको चाहिँ अब जस सिडनीलाई चाहिँ जस्ट मेन सेन्टर मान्दाखेरि चाहिँ तपाईँको चाहिँ अन्य स्टेटमा जाँदाखेरि चाहिँ 2-3 दिन लाग्ने ठाउँको चाहिँ युनिभर्सिटी रोज्दाखेरि चाहिँ तपाईँले चाहिँ स्कलरसिप पाउने के भन्ने कुरो चाहिँ अस्ट्रेलियाले त्यो पटक्कै हेर्दैन जस्तो लाग्छ मलाई र यो सत्य पनि हो, किनकि तपाईँले चाहिँ तपाईँ सेलेक्टेड भइसकेपछि तपाईँले फेरि पनि कुन युनिभर्सिटी रोज्ने, तपाईँले दिएको प्रिफरेन्स मध्येबाट रोज्ने हो कि अथवा कुनै अन्य छ भन्ने कुरो चाहिँ सोच भनेपछि it doesn't matter। तपाईँको जति पनि क्यान्डिडेट हुनुहुन्छ, सबै एउटै युनिभर्सिटीमा पनि पढ्न चाहनु सक्नुहुन्छ अथवा आफ्नो इन्ट्रेस्ट अनुसार पनि पढ्न चाहनुहुन्छ, के अरे, सक्नुहुन्छ। It doesn't matter।
यसरी यो स्कलरसिपमा एप्लाई गर्दै गर्दाखेरि चाहिँ एप्लिकेन्टहरूले कस्ता कस्ता गल्तीहरू गरेको देखिन्छ, अनि ती गल्तीहरूलाई नदोहोऱ्याउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस, एक्ज्याक्टली, यो चाहिँ एकदम राम्रो कुरो गर्नुभयो। यो चाहिँ तपाईँहरूले ध्यान दिनै पर्ने कुरो। तपाईँहरूले चाहिँ स्कलरसिपको अप्लाई गर्दाखेरि सबभन्दा पहिले ओरिएन्टेसन, अस्ट्रेलिया अवार्ड स्कलरसिपको अप्लाई गर्दै हुनुहुन्छ भने अस्ट्रेलिया अवार्ड स्कलरसिपको ओरिएन्टेसन कहिले हुन्छ, अस्ट्रेलिया अवार्डको वेबसाइटमै हेर्नु होला। एप्लिकेसनको डेटभन्दा अगाडि, सायद 1 फेब्रुअरीभन्दा अगाडि नै हुन्छ अथवा 1 February during the application period पनि ओरिएन्टेसन हुन्छ। त्यो चाहिँ नछोड्नु होला, किनकि त्यहाँनिर चाहिँ तपाईँले चाहिँ भन्छ, गल्तीहरू धेरै गर्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँले क्लियरली भने हुन्छ, यो यो कुराहरू चाहिँ तपाईँले राख्नु, यो यो डकुमेन्टहरू पुर्याउनु, तर त्यो पुर्याउँदैन। जहाँसम्म लाग्छ, मैले लिएको ओरिएन्टेसन अनुसार र मैले थाहा पाएको इन्फर्मेसन अनुसार 50 to 60% डकुमेन्टमै फालिन्छ। किनकि किन किन भन्दाखेरि चाहिँ जुन जुन डकुमेन्ट चाहिँ मागेको हुन्छ, त्यो नपुर्याइकन एप्लिकेसन उ गर्नुहुन्छ, एप्लिकेसन सब्मिट गर्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ त्यो त अब मिलेन त, क्राइटेरिया पुगेन तपाईँको। हो, त्यो कुरो चाहिँ हेर्नु होला, के के मागेको छ। तपाईँले स्पेसली बुझ्नुभयो भने अस्ट्रेलिया अवार्ड अफिस छ त्यहाँ, अस्ट्रेलिया अवार्ड अफिसमा चाहिँ सोध्नु होला। त्यहाँ एकदम फ्रेन्डली, एकदमै फ्रेन्डली सरहरू हुनुहुन्छ त्यहाँ, म्याडमहरू हुनुहुन्छ।
सोध्नुहुन्छ, एकदम मजाले एन्सर दिनुहुन्छ। तपाईँले चाहिँ क्लियरली उहाँसँग बुझ्नु भने, कुनै टर्म बुझ्नु भएन भने एकदम मजाले सोध्नु होला र त्यो डकुमेन्ट के के चाहिन्छ त्यो मजाले हेर्नु होला। त्यो चाहिँ मेन गल्ती गर्नुहुन्छ है।
र अब चाहिँ यो भिडियोमा तपाईँको अब अस्ट्रेलिया अवार्ड पनि जित्नुभयो होइन, नेपालबाट अस्ट्रेलिया आउनुभयो, अस्ट्रेलिया आइसकेपछि चाहिँ अब यहाँको जीवनको बारेमा कुरा गरौँ है त। अब अस्ट्रेलिया सुरुमा आउने बित्तिकै तपाईँको फर्स्ट इम्प्रेसन कस्तो रह्यो अनि नयाँ वातावरणमा चाहिँ कसरी एडजस्ट हुनुभयो त?
It's a mix. यो च्यालेन्ज पनि थियो एक किसिमले चाहिँ, के भन्ने, यसलाई चाहिँ एकदम इन्जोय गर्ने मौका पनि पाएको थिएँ। Yeah, it's a mix, it's a mix. किनकि यो कस्तो हो भने सुरुमा आउँदाखेरि चाहिँ अस्ट्रेलिया धेरैजनाको रोजाइको विषय पनि हो यो अस्ट्रेलिया भनेको। सुरुमा यो भनेको हनिमुन पिरियड जस्तो लाग्छ क्या यो। यो सुरुमा आउने होइन, 6-7 दिन जस्तो चाहिँ यहाँ पुरै केही पनि हुँदैन यहाँ भन्नाले चाहिँ एकदम राम्रो डेस्टिनेसन कन्ट्रीमा आएको हुन्छ। आफूले केही काम गर्नु पर्दैन, पढाइ पनि सुरु भएको हुँदैन, कहीँ कतै इन्भल्भ पनि हुनु पर्दैन, मजाले घुम्ने अनि स्टाइपेन्ड पनि आउने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो हनिमुन पिरियड जस्तो लाग्ने। तर त्यसपछि चाहिँ कस्तो हुन्छ भने तपाईँको जब चाहिँ भनौँ न आफूले चाहिँ युजुअली रूपमा चाहिँ डेली रूपमा चाहिँ जुन गर्दै आएको कुराहरू हुनुहुन्छ, जस्तै साथीसँग कुरा गर्ने, आफूले चाहिँ गएको ठाउँमा चाहिँ रोजेको ठाउँमा चाहिँ जान पाउने, घुम्न पाउने होइन। एडजस्ट गर्न सुरुमा चाहिँ एकदम गाह्रो नै छ। सुरुमा आउँदाखेरि चाहिँ आफूले एक्सपेक्टेसन अनुसार चाहिँ इन्भाइरोमेन्ट हुँदैन। त्यसमा चाहिँ आफूले सर्च गरेर आउनु होला। अब यहाँको ल्याङ्ग्वेज डिफ्रेन्स, कल्चर डिफ्रेन्स, आफूले सोचेका खानाहरू नपाउने सुरुमै चाहिँ आउँदाखेरि चाहिँ पाउनु चाहिँ पाइन्छ, but you have to search first of all. त्यो चाहिँ गर्नुपर्छ। र सुरुमा चाहिँ त्यही अब रमाइलो लाग्छ, पछि गएर फेरि एउटा स्ट्रेसको वातावरण पुगिन्छ, त्यो के नमिल्या के नमिल्या होइन।
ल, अब चाहिँ त अनि अब अस्ट्रेलियामा आएर सेटल भइसकेर होइन, पढ्न सुरु गरिसक्नु भएपछि चाहिँ पढाइको अनुभव अनि त्यो चाहिँ नेपालको पढाइसँग कतिको फरक थियो, त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
या, यो पनि एक किसिमको कल्चरल सक नै थियो मेरो लागि। मैले पढेको युनिभर्सिटी र यहाँको युनिभर्सिटी त हुन त दाँज्न मिल्दैन, बट धेरै डिफ्रेन्स पाएँ। डिफ्रेन्स के यस्तोमा पाएँ भने हामीले चाहिँ त्यहाँ युनिभर्सिटीकोमा चाहिँ पढ्दाखेरि चाहिँ पहिले नै चाहिँ कुन किसिमको कति मार्क्सको फाइनल इक्जाममा क्वेसन सोध्छ, कुन मेथडबाट चाहिँ पढाइ हुन्छ, थ्योरिटिकली कति हुन्छ, प्र्याक्टिकली कति हुन्छ, I mean theory question कतिवटा सोधिन्छ, न्युमेरिकल क्वेसन कतिवटा सोधिन्छ, लगभग लगभग एक किसिमको हामीलाई थाहा हुन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि मार्क्स एचिभ गर्न पनि सजिलो हुन्थ्यो, पास गर्न सजिलो पनि हुन्थ्यो होइन। बट यहाँ चाहिँ आउँदाखेरि कस्तो भयो भने यहाँ चाहिँ प्रोफेसर वाइज चाहिँ एउटा नयाँ नौलो कुरो चाहिँ के भने प्रोफेसर वाइज चाहिँ यहाँ कोर्स चाहिँ चेन्ज हुँदो रहेछ। आज यो युनिभर्सिटीमा चाहिँ यो वर्ष जुन प्रोफेसरले पढाउनु भएको छ उहाँहरूले आफ्नै कोर्स लागू गर्नुहुन्छ, अर्को वर्ष फेरि चेन्ज हुन्छ, अर्को वर्ष पनि आफ्नै कोर्स लागू गर्छन् अर्को प्रोफेसरले हो। अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँहरूले चाहिँ न मोडल क्वेसन दिनुहुन्छ यस्तो खाले इक्जाम आउँछ भनेर, न भनौँ न केही त्यसको बारेमा फाइनल इक्जामको बारेमा केही कुरा गर्नुहुन्छ। अन्तिममा लास्टमा तपाईँको चाहिँ एक हप्ता जब बाँकी हुन्छ त्यसपछि भन्नुहुन्छ। त्यो एक हप्ता अगाडि चाहिँ तपाईँले फाइनल इक्जामको बारेमा भनेर तपाईँले के गर्न सक्नुहुन्छ, एकदमै गाह्रो हुन्छ। And you will be given a lot of book references, तपाईँले जुन पढ्नै भ्याउनुहुन्न हो, त्यस्तो वातावरणमा चाहिँ हामी चाहिँ आउँदाखेरि चाहिँ म आउँदाखेरि चाहिँ एकदमै सक भएको थिएँ। That's a difference, but त्यसको लागि चाहिँ हामी तयार हुनुपर्छ।
यो स्कलरसिपले पनि तपाईँहरूलाई चाहिँ अब ऊ दिन्छ नि त, स्टाइपेन्ड दिन्छ। त्यो लिभिङ स्टाइपेन्डले चाहिँ यहाँनिरको अब डे टु डे लाइफमा कतिको सहज हुन्छ, कतिको पुग्ने नपुग्ने कस्तो हुन्छ? हुन त पैसाले मान्छेलाई पुग्दैन होइन, तर कस्तो हुन्छ त्यो स्टाइपेन्डले चाहिँ लिभिङ एक्सपेन्सेस कभर गर्नको लागि?
यहाँ चाहिँ अब स्टाइपेन्ड, यो स्कलरसिपमा स्टाइपेन्ड चाहिँ पुग्ने नै दिएको हुन्छ। अभियसली अब अस्ट्रेलिया अवार्ड स्कलरसिप डिफ्याटबाट चाहिँ यो सञ्चालित भएको कारणले गर्दाखेरि चाहिँ obviously cost of living per day cost of living कति चाहिन्छ, एउटा स्टुडेन्टलाई धान्न कति चाहिन्छ, because उहाँले फोकस गर्ने भनेको एकाडेमिक गोल अथवा जुन चाहिँ गोल लिएर आउनुभएको छ त्यो फुलफिल गर्नलाई र त्यहाँ सस्टेन गर्नलाई कति चाहिन्छ भनेर क्यालकुलेसन गरेर नै उहाँहरूले दिनुभयो। So I think it's sufficient to survive here.
यो स्कलरसिप अन्तर्गत चाहिँ नेटवर्किङ, इन्टर्नसिप अनि अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ के के हुने गर्छ त यो स्कलरसिपको ड्युरेसनभरि चाहिँ?
Yes, there is so many activities and त्यसको लागि चाहिँ अस्ट्रेलिया अवार्डले चाहिँ फन्ड पनि एलोकेट गरेको हुन्छ। मैले युटिलाइज चाहिँ गरिनँ, एउटा चाहिँ युटिलाइज गरेँ। I had one extra tutor. त्यसको लागि चाहिँ मैले सुरुमा आउँदाखेरि, फर्स्ट सेमेस्टरमा आउँदाखेरि चाहिँ अलि धेरै डिफ्रेन्स, because मैले म्यानेजमेन्ट पढेको, म अचानक इकोनोमिक्समा आउनु पऱ्यो। त्यसमा पनि इकोनोमिक्स तपाईँले बेसिक कुराबाट चाहिँ पढाइएन, उहाँहरूले चाहिँ एकदमै भास्टबाट, एकदम डिफिकल्टबाट पढाउनु भयो। अनि इकोनोमिक्स एक त त्यो ब्याकग्राउन्डबाट पनि थिएन, म्याथमेटिक्स ब्याकग्राउन्डबाट पनि थिएन। अनि त्यो सबै एडभान्सबाट पढ्दाखेरि चाहिँ मलाई गाह्रो भएको थियो। अनि एक्स्ट्रा ट्युटरको लागि मैले अप्लाई गरेको थिएँ, त्यो ट्युटरको एक्सपेन्सेस पनि उसले बेयर गरेको थियो। त्यो that's a होइन एक्स्ट्रा एक्टिभिटिज। तपाईँले ट्युटरको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ कुनै सेमिनारमा पनि, कुनै देश अथवा यहीँ इन्टर स्टेटमा चाहिँ कुनै सेमिनार भइरहेको छ जुन चाहिँ तपाईँको प्रोफेसनल क्यारियरलाई सपोर्ट गर्छ भने त्यसको लागि पनि तपाईँ चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। Everything, I think everything, in everything you can participate over there, but त्यसको चाहिँ लिमिट हुन्छ। त्यो you have to concern with Australia Award office, Australia Award scholarship office and DFAT, I think.
अब चाहिँ यो स्कलरसिपको नयाँ एप्लिकेसन खुल्न लाग्छ नि त फेब्रुअरीमा, अनि अब एप्लाई गरौँ कि नगरौँ भनेर दोधारमा रहनु भएको साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ मैले चाहिँ एउटा त राम्रै एक्सपिरियन्स भएको थियो। एकजना चाहिँ भेरी गभर्मेन्ट अफिसकै हुनुहुन्थ्यो। उहाँले चाहिँ अब यस्तै कुरा गरिरहनु भएको थियो, ठ्याक्कै म एकदम गरौँ कि नगरौँ जस्तो चाहिँ आएको छ, म के गरौँ के नगरौँ जस्तो चाहिँ के अरे नगरौँ जस्तो अवस्थामा नै पुगिसकेको थिएँ। मैले उहाँलाई चाहिँ होइन गर्नु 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 भनेर मैले उहाँलाई चाहिँ एकदम फोर्स गर्दा गर्दा उहाँले गर्नुभयो, उहाँ सेलेक्सन पनि हुनुभयो होइन। त्यही भएर चाहिँ कुन बेला चाहिँ तपाईँको चाहिँ अपर्च्युनिटी आउँछ, कुन बेला मौका आउँछ, तपाईँको कुन बेला लक हुन्छ, त्यो कसैले पनि थाहा हुँदैन क्या। त्यही बेला अपर्च्युनिटी आएको बेला चाहिँ अप्लाई गरिहाल्ने हो। तपाईँ चाहिँ जस्तै आइएल्ट्समा 6 आएको छ, म 6मा होइन, अरू कम्पिटिटरहरूले त 6, 7, 7.5, 8 ल्याएको होला अथवा 9 ल्याएको होला भनेर सोचेर तपाईँ अप्लाई गर्नुहुन्न। के थाहा तपाईँले 6मै पाउनुहुन्छ कि, तपाईँको आइएल्ट्सको चाहिँ कम छ बट तपाईँको प्रोफेसनल क्यारियरमा चाहिँ तपाईँको वेटेज बढी छ कि, तपाईँको डिआइएलपीमा धेरै राम्रो छ कि, अब त्यो सबैको वेटेज, सबैको एभरेज वेटेज निकालेर तपाईँले स्क्रिनिङ गर्ने, के अरे सर्ट लिस्टेड गर्ने अथवा सिलेक्सन गर्ने हो। तपाईँ त्यसमा चाहिँ नबस्नु होला। तपाईँले चाहिँ जे छ तपाईँसँग all documents you have to submit, document चाहिँ हेर्नु होला तर सबमिट चाहिँ गर्नु होला होइन। 6मा आएका साथीहरू पनि धेरै छन्, सो यसको लागि चाहिँ वरि नहुनु होला, किनकि अस्ट्रेलिया अवार्डले मिनिमम आउने बित्तिकै नछान्ने होइन र म्याक्सिमम आउने बित्तिकै छान्ने भन्ने कुरो चाहिँ तपाईँ दिमागबाट निकालिदिनुपर्छ।
अब यो चाहिँ आजको लागि अन्तिम प्रश्न होइन। ल अब चाहिँ यो भिडियो एकदम लामो भइसक्यो है। हजुरले अब आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर यति आफ्नो अमूल्य एक्सपिरियन्सहरू दिनुभयो होइन, जुन चाहिँ भोलिका दिनहरूमा एप्लाई गर्ने साथीहरूलाई एउटा गाइडको रूपमा काम गर्न सक्ला होइन। यस्तो भिडियो पहिला बनेको थियो कि थिएन मलाई थाहा छैन है, मैले हेरेको त थिइनँ, तर उहाँहरूलाई युजफुल हुन सक्ला यो भिडियो, आशा गरौँ युजफुलै होला होइन। र अब यत्रो यत्रो लामो क्वेसनहरू एन्सर गरिराख्दाखेरि चाहिँ हजुरलाई यो भिडियोमा केही छुटेको छ जस्तो लागेछ भने त्यो कुराहरू पनि थप्न सक्नुहुन्छ। साथसाथै अब अस्ट्रेलिया अवार्ड मैले जित्छु नै भनेर सपना देखेर बस्नुभएको साथीहरूलाई केही टिप्स छ भने त्यो कुराहरू पनि भनिदिनु।
जहाँसम्म लाग्छ सबै कुरो कभर भइ नै सकेको छ। यसमा चाहिँ हामीले धेरै पनि कुरो राखिसकेका छौँ। अब जित्छु भन्नेले अवश्य एक किसिमले डिटर्मिनेसन लिइसकेपछि तपाईँ जित्नु नै हुनेछ। जुन वर्ष तपाईँले अप्लाई गर्नुहुन्छ त्यो वर्ष चाहिँ सेलेक्ट भएन भने नआत्तिनु होला, सेकेन्ड टाइम अप्लाई गर्नु होला। सेकेन्ड टाइम पनि भएन भने थर्ड टाइम अप्लाई गर्नु होला। बट तपाईँको डिटर्मिनेसन चाहिँ नछोड्नु होला, तपाईँले अवश्य जित्नुहुन्छ। On an average I think धेरै साथीहरूको चाहिँ मैले हेरेको छु सेकेन्ड टाइममा चाहिँ पाउनु भएको छ। अरू थाहा छैन, बट मैले आफ्नो सर्कलमा भएको साथीहरूसँग यसो सोद्धाखेरि चाहिँ सेकेन्ड टाइममा पाएको छ। सो जुन चाहिँ आशा लिनुभएको छ, डिटर्मिनेसन लिनुभएको छ, त्यसलाई फलो गरिरहनु होला, अवश्य जित्नुहुन्छ। धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा र दिव्याजीलाई पनि धेरै धेरै धन्यवाद। मेरो इन्टरभ्यू, मेरो पर्सनल कुरो, मेरो स्कलरसिपको ट्राभल कसरी भयो, स्कलरसिपको कुरो, त्यो कुरा राख्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
धेरै धन्यवाद अर्जुनजी, आज आफ्नो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो। हजुरको करियर अनि हजुरको एकाडेमिक लाइफ सबैको लागि चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र आज यहाँसम्म भिडियो हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद। र यदि अस्ट्रेलिया अवार्ड एप्लाई गर्दै हुनुहुन्छ भने हजुरहरू सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।